नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। आजदेखि हामी नासु तथा खरिदारको मोडल क्वेसन सेट लिएर ल्याउने तयारीमा छौँ। अब नासुको लागि विशेष गरी 20वटा हामीले मोडल सेट प्रश्न तयार पारिसकेका छौँ र हामीले आज तपाईँलाई क्वेसन मात्रै राख्नेछौँ। तपाईँले फटाफट कमेन्ट बक्समा उत्तर दिनुहोला र भोलि यसको डिस्क्रिप्सनसहित बेलुका 7 बजे अर्को दिनको नेक्स्ट डे हामी के गर्छौँ, यसको एन्सर लिएर उपस्थित हुनेछौँ। अब सुरु नगरी ढिलो नगरिकन म सुरु गरिहाल्छु। क्वेसन नम्बर 1, तपाईँले फटाफट उत्तर लेख्न सुरु गर्नुहोला है। 7वटा विषयहरूको अङ्कको औसत 60 छ। यदि अगाडिका 4 विषयहरूको अङ्कको औसत 63 र पछाडिका 4वटा अङ्कको औसत 55 छ भने चौथो विषयको अङ्क कति हुन्छ? एबिसिडी अप्सन हेर्नुहोला र यसको सही उत्तर टिक लगाउनुहोला। त्यस्तै प्रश्न नम्बर 2 को मेट्रिक्स छ। मेट्रिक्समा दुईवटा वाट चिन्ह छ, खाली ठाउँ छ, इन्सर्ट मिसिङ नम्बरबाट सोधिएको प्रश्न हो। यसको एन्सर के छ तपाईँहरूले जानकारी राख्नुहोला। भोलि हामीले तपाईँहरूलाई यसको डिस्क्रिप्सनसहित एन्सर लिएर उपस्थित हुनेछौँ। प्रश्न नम्बर 3 छ, सार्कमा अफगानिस्तान कहिले सदस्य भएको हो? 2007 अप्रिल 3, 2007 मार्च 3, 2007 जनवरी 1, 2007 जनवरी 3 रहेको छ। यसको पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। नेपाली स्मार्ट लोकसेवा को अफिसर, नासु खरिदार, इन्सपेक्टर, असै, सूचक लगायत सम्पूर्णको तयारीका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 98 36 48 434, 98 192 87 552। लोकसेवा तयारी अनलाइनबाट गरेर अब स्मार्ट बन्ने पालो तपाईँको भन्ने नाराका साथ हामीले यो अभियान सुरु गरेका छौँ। मैले ठ्याक्कै आज नासुको मोडल सेट नै लिएर उपस्थित भएको छु। तपाईँहरूलाई जस्तो चाहिँ प्रश्न सोध्न सक्छ त्यस्ता खालका प्रश्नहरू मैले 20वटा यस्ता सेटहरू लिएर आउनेछु। तपाईँले निरन्तर रूपमा हेर्नको लागि अनुरोध गर्न चाहन्छु। प्रश्न नम्बर 4 छ, अहिलेको रामुको उमेर जीवनको भन्दा 3 गुणा बढी छ। 6 वर्ष अघि रामुको उमेर जीवनको 4 गुणा बढी थियो भने अहिले जीवनको उमेर कति होला भन्ने छ। प्रश्नको उत्तर हेरेर ठिक जवाफ दिनुहोला। भोलि म तपाईँहरूलाई हामीले पिडिएफ नोटमा पनि पठाइदिनेछौँ। हामी गुगल ड्राइभमा पिडिएफ नोट बनाएर नेपाली स्मार्ट लोकसेवाको पेजमा पनि यसको एन्सर राख्नेछौँ। नेपाली स्मार्ट लोकसेवा पेजलाई फलो गर्नुहोला। निरन्तर रूपमा हामीले त्यसमा क्वेसन एन्सर पनि राख्ने जमर्कोमा छौँ। प्रश्न नम्बर 4 छ, 4 पछि 5 छ, जोडा मिलाउनुहोस्। गुफा थुम्की पोखरी, पातले खर्क पोखरी, बाराकुने दह, मुड्का ताल लगायत यता पर्वत इलाम, कञ्चनपुर, दाङ र धनकुटा रहेको छ। कुन चाहिँ जोडा सही छ, जोडा मिलाएर एन्सर दिनुहोला। क्वेसन नम्बर 6 छ, OTTFFX भन्ने छ। यसको सही एन्सर के हुन सक्छ? एबिसिडी मध्ये छान्नुहोला। दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेको छ। क्वेसन नम्बर 7 त्रिभुज काउन्ट गर्नुपर्नेछ। प्रश्न नम्बर 8 तर्फ गएँ, यसको जोडा मिलाउनुहोस्। हेरेर तपाईँले जोडा मिलाउन सक्नुहुनेछ होइन। बानी घाँसे मैदान कुन महादेशको सबैभन्दा ठुलो घाँसे मैदान हो? हामीले ठुलो घाँसे मैदानको कुरा यहाँ गर्न खोजेका छौँ। साभाना घाँसे मैदान अब विभिन्न ठाउँका यहाँ होइन दिन सक्छ, डाउन्स, पम्पास। हामीले ठुलो अब अलिकति फरक तरिकाले पढ्नुपर्ने लोकसेवाले प्याटर्न चेन्ज गरिसकेको छ। हाम्रा किताबमा भएका कुरा सबै ठुलो सानोका कुराहरू नमिल्न पनि सक्छ। मैले चाहिँ सकभर यसलाई मिलाउने गरी बानी र साभाना घाँसे मैदान चाहिँ यहाँ उल्लेख गर्न खोजेको छु। तपाईँले यसलाई हेरेर पनि भोलि जवाफ दिनुहोला। भोलि म यसको सही एन्सर लिएर आउनेछु। क्वेसन नम्बर 9 को चाहिँ आयत गर्ने क्वेसन मैले छोडेँ। तपाईँहरूको लागि क्वेसन नम्बर 9 को आयत गर्ने कतिवटा आयत रहेका छन्, यसको फर्मुला सहित म भोलि जानकारी गराउनेछु। क्वेसन नम्बर 10, ब्राजिलका खोजकर्ता पेड्रो अल्मारेज हुन्। न्युजिल्यान्ड तस्मानले सन् 1642 मा पत्ता लगाएका थिए भन्ने यो कुन सही छ, सही छैनन्, दुवै ठिक दुवै बेठिक हेर्नुहोला। प्रश्न नम्बर 11, निम्न उपत्यकालाई उचाइका आधारमा क्रमशः मिलाउनुहोस् भनेको छ। उदयपुर उपत्यका, दाङ, पोखरा र बनेपा। यसको चाहिँ मिलाउनलाई अनुरोध गर्न चाहन्छु म। 1देखि 99सम्मका सङ्ख्याहरूको औसत कति हुन्छ, यिनीहरूको एभरेज निकाल्नुपर्नेछ। टेलिफोन डायलका सबै अङ्कहरू गुणनफल गर्दाखेरि टेलिफोन डायलका लागि तयार गरिएका जुन अङ्कहरू छन् त्यसलाई गुणन गर्दाखेरि कति अङ्क आउँछ, तलको मध्ये चाहिँ ठिक उत्तर छान्नुहोला। एउटा व्यापारिक कन्फरेन्समा उपस्थित सबै 20 जनाले एक आपसमा सबैलाई नमस्कार गर्दा जम्मा कतिपटक नमस्कार हुन्छ भन्ने कुरा यहाँ दिएको छ। उत्तर तपाईँलाई म भोलि भन्नेछु। 15 को तल दिएका नियमहरूमध्ये कुन चाहिँ मेन्डलको नियम होइन?
यो क्वेसन रहेको छ। त्यस्तै गरी 16 नम्बर क्वेसन को पनि एन्सर दिनुहोला। सूर्यबाट चौथो ग्रह मङ्गल हो। मङ्गल ग्रहको नाम रोमन युद्धका देवताबाट लिएको हो। रातो ग्रहको नामले चिनिने यो ग्रहका दुईवटा उपग्रह रहेका छन्। यो ग्रह तेस्रो सानो ग्रह हो भन्ने यसको गर्न सक्नुहुनेछ। तपाईँलाई म प्रश्न नम्बर 17 तर्फ लगेँ। माझी जातिका कुलदेवताको नाम मिलाउनु भन्नुपर्नेछ एबिसिडी मध्ये। 18 नम्बरमा जोडा मिलाउनु पर्नेछ। जोडा मिलाउको कुन सही छ त्यो छान्नु होला, भोलि हामी बताउने नै छौँ। अब भूपालेन्द्र मल्ल कुन ठाउँका राजा? कान्तिपुर, पाटन, भातगाउँ र गोर्खा मध्ये कुन ठाउँका राजा हुन्? त्यसको उत्तर दिनुहोला। 20 को कुन भनाइ चाहिँ सही छ? आधुनिक परराष्ट्र नीतिका प्रवर्तक राजा महेन्द्र हुन्। राणाकालीन मुन्सी खानाले लेया फैसनको काम गर्दथ्यो। पाल्पाका प्रथम राजा रुद्रसेन हुन्। वीर अस्पतालको निर्माण 1947 मा भएको। कुन चाहिँ सही छ हेर्नुहोला, त्यो चाहिँ कुन चाहिँ एन्सर ठिक बेठिक हेर्नुहोला। ट्रपल च्याउको व्यावसायिक खेती कुन जिल्लाबाट भएको? 22 को चाहिँ अरूभन्दा फरक चित्र पत्ता लगाउनुहोस्। मैले सँगसँगै तपाईँले हेर्न भ्याउने गरी लैरहेको छु। जुफाल विमानस्थलको कुरा गरेँ। 24मा विश्व मलेरिया दिवसको कुरा यहाँ हेर्नुहोला, टिक लाउँदै जानुहोस्, तपाईँले स्टप गरेर पनि हेर्न सक्नुहुनेछ क्वेसन। 40 जना विद्यार्थीहरूको समूहको औसत अङ्क पत्ता लगाउँदा 45 भएछ, तर पछि अर्कोले त्यस हिसाबको राम्ररी जाँच गर्दा दुईजनाको अङ्क गलत राखेर हिसाब गरेको ठहर भएछ। ती दुईजनाको अङ्कमा त्रुटि सच्याउँदा पछि 47 र 73 अङ्कले घटेछ। अब विद्यार्थीहरूको समूहको शुद्ध औसत अङ्क कति होला? यो निकाल्नु होला। 26 को प्रश्न म तपाईँलाई छोडेँ। हिमाली जिल्ला, पहाडी जिल्ला, भित्री मधेसका जिल्ला र तराईको जिल्लामा न्यूनतम जनसङ्ख्या कति रहन्छ भन्ने कुरा तपाईँलाई यो क्वेसन छोडेँ। 27 को निकै चर्चित क्वेसन पनि, नेपालमा पहिलोपटक वाटर एटिएम ललितपुर महानगरपालिकामा सुरुवात गरिएको थियो। यसको म भोलि अरू कुरा बताउनेछु। 28 को सरकारले छनौट गरेका 7 प्रदेशका पर्यटकीय गन्तव्यहरूको जोडा कुन सही छैन भन्ने कुरा, सही नभएको कुरा निकाल्नु पर्यो। पूर्वदेखि पश्चिमसम्मका भित्री मधेसका जिल्लाहरू प्रश्न नम्बर 29मा मिलाउनु पर्नेछ। तलको श्रेणी पुरा गर्नुहोस् भन्ने छ, श्रेणी पुरा गर्नुहोला। तलको श्रेणी चाहिँ 1, 5, 14, 30, 55 र 91 भन्ने छ। यसको एन्सर लजिक सहित दिन पनि सक्नुहुनेछ। विश्व ब्याङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता लिनु अनिवार्य छ, यसको बारेमा पनि एबिसिडी मध्ये कुन ठिक हो त्यो हेर्नुहोला। 32 को एबिसिडी मध्ये कुन ठिक छ? सन् 2011 को जनवरी 26मा बुधबार भए सन् 2012 जनवरी 26मा कुन बार पर्दछ? मैले यस्ता खालका लगभग यहाँ भएका सम्पूर्ण क्वेसनहरू समेटिसकेको पनि छु। तपाईँले अघिल्ला अघिल्ला भिडियोहरू हेरेर यसका एन्सर पनि दिन सक्नुहुनेछ। 33मा छ, राष्ट्रिय टेबल टेनिस खेलमा 30 जना खेलाडीहरू सहभागी हुँदैछन्। खेलको नियमअनुसार हरेक खेलमा हार्ने खेलाडी खेलबाट बाहिरिन्छ। सो खेलको विजयी प्रतियोगी घोषणा हुन कम्तीमा कति खेल खेलिनु पर्दछ भन्ने छ। प्रश्न नम्बर 33। 34 को पनि स्याम परीक्षामा सफल भएका विद्यार्थीहरूमध्ये माथिबाट 29औं स्थानमा र तलबाट 16औं स्थानमा रहेको छ। यदि 8 जना विद्यार्थीहरू परीक्षामा सहभागी हुन सकेनन् र 6 जना फेल भए भने त्यस कक्षामा कतिजना विद्यार्थी होलान्? निकाल्नुहोस्। रौता पोखरी कुन जिल्लामा पर्दछ? यसको एन्सर एबिसिडी मध्ये कुन ठिक छ? तलको कथन र निष्कर्ष पढी सही उत्तर छान्नुहोस्। केही कुकुरहरू मुसा हुन्, सबै मुसाहरू रुख हुन्, केही रुखहरू कुकुर होइनन्। यसको भोलि म none follows only one I I N I I N only I I N I I I जुन चाहिँ छ यसको म भोलि तपाईँहरूलाई बताउनेछु। वायुमण्डलमा आर्गन ग्यास कति प्रतिशत छ? चारवटा अप्सनमध्ये कुन ठिक छ? दिएको चित्रमा सिधा रेखा चाहिँ गर्नुपर्नेछ, त्रिभुज होइन। झुकेर साथीहरूले त्रिभुज गरिरहनुहुन्छ। निम्न भनाइमाथि विचार गर्नुहोस् भनेको छ, यो जोडा मिलाउने हो। कुन चाहिँ भनाइ ठिक छ हेर्नुहोला। द पोलिटिक्सका रचयिता को हुन्? क ख ग घ मध्ये हेर्नुहोला। नेपाल स्मार्ट लोकसेवाले अफिसर, नासु खरिदार, इन्सपेक्टर, असै सूचक लगायतको सम्पूर्ण तयारी गराइरहेको छ। यतिखेर प्रासको पनि तयारी गराइरहेको छ। तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ 9860 47434 र 9819287552। लोकसेवा तयारी अनलाइनबाट स्मार्ट बन्ने पालो तपाईँको। अब क्वेसन नम्बर 42 तर्फ गएँ। 9वटा सिक्काबाट 4 रुपियाँ बनाउन कतिवटा सुकी र कतिवटा मोहर चाहिएला? दुईवटा 7वटा, 3वटा 7वटा, 1वटा 8वटा, 2वटा 6वटा, होइन? अब अलिकति लजिक पनि लाउनु होला। प्रत्येक चित्रलाई एकपटक मात्र उपयोग गरी दिएका चित्रहरूलाई 3 समूहमा विभाजन गर्नुहोस् र तल दिएका कोड प्रयोग गरी सही समूहको चयन गर्नुहोस्। निकै महत्त्वपूर्ण प्रश्न पनि छ। हामीले लगभग सबै खाले प्रश्नहरू समेटेका छौँ। मोडल क्वेसनमै आउने जस्ता प्रश्नहरू हामीले समेटेका छौँ। रोबन म्यागासेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली 44 नम्बरमा। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जनगणना 45 नम्बरमा। निजामती सेवा पुरस्कार कहिलेबाट वितरण गर्न सुरु गरिएको 46 नम्बरमा। सही शब्द छान्नुहोस्, बोटनीले प्लान्ट्सको बारेमा होइन, इन्टोमोलोजीले के को बारेमा वाट भनेको छ। फादर अफ जुलोजी भनेर कसलाई चिनिन्छ, यसको प्रश्न पनि तपाईँले दिनुहोला। समूह नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। ल्याक्टोमिटर, भोल्टामिटर, भोल्टमिटर, डायमिटर र थर्मोमिटर, यो मध्ये कुन चाहिँ मिल्दैन त्यो पत्ता लगाउनुहोस्। सिसिटिभीको पुरा रूप लेख्नुपर्नेछ 50 नम्बरमा। एबिसिडी मध्ये कुन ठिक छ पत्ता लगाउनुहोस्। र अब साथीहरू फटाफट कमेन्ट गरौँ, यो चाहिँ भिडियो सेयर गर्नुहोला, सबै सामु यो भिडियो यी मोडल क्वेसन सेटहरू पुगुन्। भोलि हामीले नयाँ सेट लिएर आउनेछौँ र यसको हामी तपाईँलाई डिटेलमा जानकारी पनि गराउनेछौँ। आजको यस भिडियोबाट म बिदा चाहन्छु। नमस्कार।